तपाई शुभ विवाह, व्रतबन्ध र अन्य अफिसियल तथा शुभ कार्यक्रमको फोटो खिच्न तथा भिडियोग्राफी गर्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। यहाँ स्टुडियोग्राफी photo, visa photo, passport photo तथा अन्य भिडियोग्राफीसँग सम्बन्धित सम्पूर्ण कार्यहरू गरिन्छ। ओम डिजिटल फोटो सर्भिस, नयाँ बानेश्वर, ठुलो खडी बोर्ड। फोन नम्बर ०१४११५६२४ ९८५१०९१७९९, omstudio499@gmail.com। धन्यवाद।
होइन हौ केटा हो, फेरि आज कुन चिज खुवाएर झुक्क्याउने विचार छ?
तँलाई फेरि के खुवाउनु पर्यो? तेरो लागि आजबाट केही व्यवस्था हुँदैन हामीबाट। आजबाट तेरो बाटो अलग, हाम्रो बाटो अलग।
साला कात्तिकै ठुलो कुरा गर्छस्।
बस, उसले ठिक भन्दैछ यार, तिमी आफ्नो बाटो लाग। बस जाउँ।
मैले तिमीलाई साह्रै दुःख दिएँ है सरिता, मलाई माफ गरिदेऊ।
त्यसो नभन्नु, मैले पनि त हजुरलाई धेरै सताएँ होला नि।
तिमी बिनाको जीवन अनि तिमी परदेशी पछिको एक्लोपन मलाई साह्रै गाह्रो भयो। धेरै पटक सम्हालिन खोजेँ तर सकिनँ। जति बेलै एक्लोपन महसुस हुन थाल्यो त्यसपछि त मेरो मन साथीहरूसँग बरालिन थाल्यो। तिम्रो कमी महसुस हुन थाल्यो, त्यही भएर मन बाहिर रुमलिन थालेको हो। अनर्थ नसोच।
त्यसो नभन्नुहोस्, एक्लोपनको महसुस मैले पनि त गरेकी छु नि। परदेश पुगेपछि मलाई तपाईँ र माइतीको यादले बारम्बार सताइरह्यो। त्यतिका मान्छेहरूको भिडमा मैले पनि आफूलाई एक्लोपनको महसुस गरेकी थिएँ। याद आउँथ्यो तपाईँको, फोन गर्थे, फोन उठ्दैन थियो, उदास लाग्थ्यो। त्यही भएर एक्कासी फर्किएर आएँ। आएपछि देखेको त्यो दृश्यले मलाई छाँगाबाट खसे जस्तै बनायो। त्यही भएर केही पनि नसोचिकन म पनि आवेगमा आएँ, मलाई माफ गर्नुहोला।
माफी तिमीले होइन सरू, मैले माग्नुपर्छ। माफ गरिदेऊ ल।
होइन दिदी भेनाको के हो यस्तो? सरी डिस्टर्ब भएकोमा।
ल यो पो रहेछ, के नभएको कुरा गरिरहेको, आएर बस।
अनि भेनाजु के भयो तपाईँलाई? दिदीले ठटायो के हो?
के नचाहिँदो कुरा गरिरहेको।
आउने बित्तिकै झगडा गरिहाल्नुपर्छ भेनाजु?
अनि के हो पारा, आएपछि हामीलाई सम्झिनु पर्दैन? साह्रै निष्ठुरी भएछ है।
म तँलाई नै भेट्न आउन लागेको थिएँ, तेरो भेनाजुको हालत यस्तो भएको छ।
अनि के भयो त भेनालाई चाहिँ?
के हुनु नि, चुट्नुसम्म चुटे नि केटाहरूले।
हेट भेना, बाघले खाइन सक्ने जिउ भएको मान्छे च्याप्प समातेर साग निमाटेको जस्तो निमाट्नु पर्थ्यो नि। तपाईँ पनि।
कसरी निमट्नु हो त्यत्रा मान्छेहरूलाई? ती तिनजना आएर कुटेका थिए,
हिँड त पनि भित्र, तपाईँ पनि आराम गर्नुहोस् एकछिन।
चुट्नुसम्म चुटेछ नि साला भातीहरूले। कहाँ छोडौँला तिनीहरूलाई।
हेलो,
मान्छे पनि के भयो होला त, थरी थरीको तिमीलाई कहाँ देखे अरे?
होइन हौ म्याडम, किन बटारिएको फोनमै?
नबटारेर के गर्नु त नि? बाटो बाटोमा मान्छेहरू बाटो छेकेर तिमीलाई कता देखे अरे, कहाँ बस्छौ रे, कस्तो ठाउँमा बस्या?
हेर न फेरि बटारिएको, पहिरन राम्रो हुनु पर्यो नि। त्यस्तो पहिरनले मान्छेले जिस्काउने मात्र होइन, के के पो गर्छन्। देशभरि नाना थरीका दुर्घटनाका समाचारहरू सुनेको छैनस्? हुन त टिकटकमा थुतुनो बिगार्न कसले भ्याओस्?
ए आफूले यहाँ कस्तो भइरहेछ ऊ भने फेरि।
त्यसो होइन उर्मिला, सुन, घर परिवारको सोचाइ र विचार गलत भए तापनि तँप्रति मेरो सोचाइ र विचार गलत छैन। दुनियाँमा यति धेरै महिला हिंसाको दुःखपूर्ण खबरहरू आएका छन्। तिमी गलत छौ भन्न खोजेको होइन, तर मान्छेले हेर्ने दृष्टिकोण तिमीप्रति गलत भइदियो, जसको कारण तिमीहरू आफै हो। उच्छृङ्खल व्यवहार देखाउने, दोस्रोलाई उत्तेजित गर्ने, पहिरन लगाउने देशमा भएका 100% बलात्कारको घटना मध्येको 90% कारण यिनै हुन्। सबैभन्दा पहिला आफूलाई असल बनाऊ, दोस्रो पक्ष आफै असल बन्छ।
ए ब्रो पनि टेन्सन भए बेला 12-27 रामायण सुनाइ बसिदिने।
अब राम्रो कुरा त कहाँ पच्छ र? कुकुरलाई घिउ, सुँगुरलाई स्वर्ग, मुसालाई दरबार पच्ने भएको भए त संसारै अर्कै भइहाल्थ्यो नि। ए आफ्नो समस्या कसले हेरिदियो?
आउँदैछु के, ल ल ल आइसकेँ।
होइन, कताको सवारी हो अब फेरि?
कता हुनु नि, केटाहरूले बोलाएर भेट्नु जान्ला हो।
ए फेरि ढाड चिलायो होइन अब?
अनि के भन्छ फेरि?
केही भने होइन, उता भाइले बोलाइरहेको छ, उता जानुपर्छ, कतै जाने होइन।
म जान्न, त आफै गएर आइज।
कसरी जाँदैन रहेछौ, म पनि हेर्छु।
ए हल्ला नगर, त आफै गएर आइज।
तिमीहरूको काम छैन बेला न कुबेला फोन गरेर बस्ने? ए तँ पो भन के भनिस्? ए ल ल, बेलुकासम्ममा आउँछौँ।
होइन हौ केटा, के भयो? नुन खाएको कुखुरा जस्तै झुक्राएर बसिरहेछस् त।
त्यत्तिकै बसिरहेको हो, त्यो हाउडेलाई भेट्छु कि भनेको।
होइन के छ त्यस्तो काम, हामीलाई भेट्दा हुन्न र?
हुने भए त त्यो हावालाई किन खोज्थ्यो हौ? के को खास खास खुसुको हो?
ए के होइन, त्यो हाउडेलाई भेट्न पाएँ, हामीले पनि जानेको थियौँ भने।
के भयो र? के गर्यो तिमीहरूलाई चाहिँ त्यसले?
के चाहिँ गरेन भन्न, नक्कली पैसा दिएर फसायो नि सालाले।
हेर भाइ, तेरो मोबाइल निकालेर हामीले त्यसलाई नै बेचेका थियौँ, तर के गर्नु, नक्कली पैसा दिएर गयो बचिहाले।
शङ्का त लागेको थियो साला तिमीहरूलाई।
के गर्छौ फेरि?
हेर केटा, यसरी झगडा गरेर हुँदैन। न त तैँले तेरो मोबाइल पाउँछस्, न त त्यसलाई नै। बरु सबैजना मिलेर खोज्न जाउँ, त्यसपछिको बाँकी हिसाब किताब भने गर्दा गरौँला, हुँदैन?
त्यही हो, जाउँ न।
जाउँ।
खै अझ एक ग्लास they त।
के भयो तँलाई यस्तो रक्सी पो खान थालेछस् त?
के भएको छैन, बरु तँलाई चाहिँ के भएको छ भन्न, रक्सी पो बेच्न थालेछस् त।
यत्तिकै बसिरहनु भन्दा त यसो केही गरौँ भनेर नि। अनि तेरो चाहिँ के हो, बिचेको स्याल जस्तो अनुहार बनाएर के भयो यस्तो?
के हुनु, साह्रै टेन्सन भइरहेछ। लभ फेलट भन्दा नि हुन्छ।
को हो त्यस्तो हो?
थियो एउटा गजमन्टे गणेश जस्तो, भातेको अर्कै श्रीमती रहेछ, झन्डै मारिन भाग्दिएको म त फरार।
केटाहरू सबै यस्तै हुँदो रहेछन्, रुखको पछि लाग्ने, स्वार्थ पुरा भएपछि पानीले पखालेको मैल जस्तै गरी बगेर जाने, यस्तै त हुँदो रहेछन् केटाहरू सबै।
होइन, तँलाई चाहिँ के भयो? कथा त सेमसेम जस्तो छ त।
धोकाइ न मैले पाठ सिक्या हो, अबदेखि आइन्दा केटाहरूको पछाडि लाग्ने मनै छैन मलाई।
ल ल जेसुकै गर, एक ग्लास हाल मलाई।
भो भो, धेरै नखा, केटी मान्छे भएर धेरै रक्सी खाएको राम्रो होइन।
जाने नहुन त, हाल्न।
ओ दिदी, के के पाइन्छ हौ यो होटेलमा?
के चाहियो तपाईँलाई? सबै पाइन्छ।
खै एक गिलास मै खाम त, साह्रै प्यास लाग्यो।
के साह्रो मातेको हो? छैन मैसै।
गोरुको होला।
अनि अघि चाहिँ किन सबै चिज पाइन्छ भनेको त? खै एक गिलास रक्सी भइहालौँ कि त्यो पनि छैन?
ओ भाइ, पैसा दिनु पर्दैन? कस्ता कस्ता मान्छे आउँछन् भने पैसा नदिई हिँड्यो।
के हेरिरहेको त, गर समात्न।
भेनाजु अलिकति थप्नुहोस् न, अलिकति अलिकति।
खानुस् भिनाजु खानुस्, नलजाइकन खानुस्।
हेत्तेरिका, लजाउने त कुरै हुँदैन नि। यति राम्रै साइली दिएको टन्न खाने हो के? आजलाई चाहिँ पुग्यो भने मात्रै हो के।
पहिला त्यो प्लेटको खाइसक्नुहोस् भेनाजु, त्यहाँदेखिको मात्रै दिन्छु मेरो हातको तपाईँलाई।
अनि दिदी, थाहै नदिई गइस्, थाहै नदिई आइस्, तिहारको मौका पारेर आएको भए हुन्थ्यो। के भइरहेछ आजकल?
हे दाइ, खाइसकेर कुरा गर्नुहोस् न।
अब भेटघाट भनेकै खाने बेला हो, अरू बेला भनेको त खै कता हो कता। कि कस्तो भिनाजु? खाना पनि सकिन्छ, कुरा पनि सकिन्छ, जाने हो सुत्ने हो।
कुरा यस्तो हो भाइ,
केही भएको छैन भाइ, अगाडि नै आउँ भन्दा कम्पनीले छुट्टी दिएन, त्यही भएर।
अनि के दिदी, फेरि जाने कि नजाने?
खै विचार गर्दैछु।
अब नपठाउने हो भाइ, सधैँ बाहिर बसेर मात्र नि त भएन नि।
किन नि, रहर पुग्यो?
के गर्नु भाइ, पहिल्यै भने हो।
ऊ बेला हामीले भनेकै हो, यतै बसेर के गरे भए राम्रो हुन्थ्यो। ल ल ठिकै हो, फर्किस, राम्रै भयो। मलाई चाहिँ पुग्यो, म चाहिँ उठेँ, तपाईँहरू खाँदै गर्नुहोस्।
ओ केटा, के हेरेर हो यहाँ?
यसो सानो कटेज बनाउँ कि भनेर नि। बरु के छ तेरो बारेमा हालखबर? आइज न, फुर्सद छ भने यसो सघाउन आइज न।
के भन्छ अनि, यो त मेरो जग्गा हो त नि, तैँले कटेज बनाएर हुन्छ?
हो के भन्छ फेरि, हुन्छ नि यार पारा।
मैले होइन, तैँले नचाहिने कुरा गर्दैछस्। कस्तो पारा चाहियो तँलाई? कहिले यहाँ हेर, यो पिल्लरदेखि यहाँसम्मको मेरो सिमाना हो।
ए के भन्छ हो, यो तेरो सिमाना हो, मेरो सिमाना हो। हुन्छ नि एउटा पारा।
ए बाबु, के गर्नुभएको तपाईँले?
ठुला कुरा नगर। म त्यो भारतले सिमाना मिच्दा सहेर बस्ने नेता जस्तो होइन। मलाई अरू पनि चाहिँदैन र आफ्नो पनि एक चिम्टी छोड्दिनँ, बुझिस्? नत्र फेरि।
नत्र के?
के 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 के
नत्र के?
होइन, यो के गर्नुभयो तपाईँहरूले? होइन, यो के को जात्रा हो तपाईँहरूको?
पख तँलाई, तैँले मलाई चिनेकै छैनस्। हेर्दै जा, तेरो बाउको बे देखाइदिन्छु।
जा त, के गर्छस् गर, हेर्छु म पनि।
भिनाजु नमस्ते।
नमस्ते नमस्ते। ए तिमी पो
कता हिँड्नु भएको हस्याङ फस्याङ गर्दै?
कहाँ हुनु नि? छिमेकीले सिमाना मिचेर दिमाग खराब भइरहेछ भने।
को हो भिनाजु त्यस्तो?
छन् दुई चारजना। अनि तिमी चाहिँ कता हिँड्या नि?
कहाँ हुनु भिनाजु, कान्छी हराएर नि।
के भन्छ फेरि? कता गयो त?
2-4 दिन भयो बेपत्ता छ भने, फोन पनि लाग्दैन, के खबर पनि छैन। खोइ भिनाजु के हो के हो, तनाव भइरहेछ मलाई त। खोइ कता गई कता, म त यता दिदी भिनाजुतिर आएँ कि पो भनेर नि।
छैन त, खै के हो के हो, कि लागि हौ बाटो। ल ठिक छ, पहिला म मेरो सिमाना कुरा मिलाउँछु, त्यसपछि खोजौँला कान्छीलाई, हुँदैन?
हुन्छ भिनाजु।
ल जाउँ अहिले त्यसो भए। वडा अध्यक्षज्यू नमस्कार,
नमस्कार नमस्कार, आराम छु भाइ।
आरामै हुनुहुन्छ?
अनि भाइको चाहिँ के भएको रे खासमा?
के हुनु वडा अध्यक्षज्यू, मेरो छिमेकीले सिमाना मेचेर अझ उही ठुलो कुरा गर्छ बा, यसो मिलाइदिनु पर्यो।
खै भाइ के कुरा मिलाउनु, म भारतले त्यत्रो त्यत्रो हाम्रो सीमा मिच्दा त उल्टै भारतै ठुलो कुरा गरेर बस्छ। अब सम्बन्धित मान्छेले मिलाउनु पर्ने ठाउँमा अब उनीहरूले नै नमिलाएपछि तपाईँ हामी साधारण मान्छे अब दुई बित्ता जग्गामा यसरी झगडा गर्नु राम्रो हुँदैन क्या भाइ। छिमेकी छिमेकी एकावासमा मिलेर बस्नुपर्छ क्या, सानोतिनो कुरामा झगडा र फाइदा छैन।
अनि के तपाईँहरू चाहिँ चुप लागेर बस्ने, सबै काम सर्वसाधारण जनताले मात्र गर्ने?
खासमा जग्गा मिचेको तिम्रो कि तिम्रो?
मेरो वडा अध्यक्षज्यू।
अनि तिमी चाहिँ किन बिचमा बोले अनि?
मेरो दिदी भिनाजुको जग्गाको सिमाना मिच्दा म बोल्न नपाउनु गजब छ बा। हुन त पैसाले टालेको मुख खोल्नै नमिल्ने क्यारे। टिस्टा महाकाली नेपालको सिमाना मिच्दा नेपालीलाई दुख्छ, पाकिस्तानलाई दुख्छ, चीनलाई दुख्छ, सारा विश्वलाई दुख्छ, तर नेपाली नेताहरूलाई कहिले दुखेन।
ल भाइ, छिमेकी छिमेकी चाहिँ मिलेर बस्नुपर्छ है। म चाहिँ अलि हतार छ लागेँ।
भिनाजु, यस्ता बिकाउ मान्छेको पछि लागेर तपाईँको जग्गा फिर्ता हुँदैन, न त देशको सिमाना नै। हेर्नुहोस्, मलाई मेरो बहिनीको पनि चिन्ता भएन, बाँचेछ भने एक दिन फर्केर आउँला। तपाईँको जग्गाको लोभ नगर्नुहोस् भिनाजु, भोलि फिर्ता होला। तर आज देश गयो भने भोलि फिर्ता हुँदैन भिनाजु। हिँड्नुहोस् जाउँ सिमानामा पहरा दिन, जुन देशलाई आवश्यकता छ।
जाउँ होइन।